यो यहाँ के गरेर बसिरहेछ? घुर्की लगाएर खानासाना किन खाना खाऊ।
खाँदिनँ म,
तातो दुई गाँस खाएर जान, जान्छस् नि भने पनि।
खाने मन छैन मलाई। मलाई पैसा दिनु न,
त भात खान त पहिले।
पहिला पैसा दिनु, पछि बल्ल मात्रै।
ल 5000 चाहिँ मुन्टी।
ओ my God. ल म गएँ ल मामु, अहिले पछि आएर खाना खान्छु है, मलाई अहिले हतार छ कि,
अब अलिकति खाएर गयो के भयो त? के को हतार हो, कस्तो हतार हो?
हतार छ। ल ल म गएँ अहिले, मलाई हतार छ, अहिले आउँछु म।
भातै खान नभ्याउने कस्तो खालको हतार हो? के खालका केटाकेटी हुन् यो आजभोलिका केटाकेटीलाई पनि केही गरेर साध्य छैन। नदिउँ भने पनि कता गएर झुन्डेर मर्लान् कि के होला कि भन्ने डर, दिउँ भने पनि कहाँ जाने हो के गर्ने हो, त्यो पैसा केही अत्तो पत्तो छैन। यो कहाँ जाँदै रहेछ त्यस्तो विचार गरेर लगाउनु पर्ने।
ए तिमी पनि यार कुर्दा कुर्दा कति बोर भइसक्यो यार मलाई त। कति वेट
यहाँ मम्मीले पैसा नदिएर बला बलै फकाएर मागेर लिएर आएको के, खाना नखाएर आएको नि।
पैसा ल्यायो?
हेर त पैसा हेर, 1 2 3,
वा ल आज मोज गर्नुपर्छ यार।
हेर यत्रो पैसा लिएर आएको छु मम्मीसँग मागेर।
ल ल आज चाहिँ मोज गर्ने भयो है, ल्याङ फ्याङ भएर ए टेन्सन नलिएर।
भइहाल्छ नि, खै कतै बसौँ न त अनि उपिने
अब बस्ने त होइन, के बस्ने बसेको कुरै हो है, अब त हामी त दिने हो।
थाहा पायो भने मार्नु छ अहिले फेरि मामुले फेरि मलाई चाहिँ पैसा।
सुन न बेबी, अब ए त्यो पैसा त अझै सुन न, अब यसो गर्नु पऱ्यो, जसरी हुन्छ हामीलाई एउटा बाइक चाहिँ किन्नु पऱ्यो।
बाइक यतिले के आउँछ?
अँ
बाइक आउँदैन, यसले त रक्सी आउँछ, रक्सी यसले हेर हेर
तिम्रो मम्मीलाई भन न, तिम्रो मम्मीलाई के, मम्मीलाई भन्नु एउटा बाइक खोज्छ, अनि तिमी हामी लङ टुर टाढा टाढा घुम्न जाने कि।
रक्सी आउँछ, रक्सी यसले रक्सी अरू केही पनि आउँदैन। बाइकको कुरा नगर्नु यार, जब यतिले बाइक कहाँ बाइक आउँछ, यतिले आउँदैन नि।
यो त भइहाल्यो, यो त हामी बेलुका रक्सी खाने कुरा सिद्धिको। अब तिम्रो आमालाई बाबालाई यताउति फकाइ फुलाइ पारेर अलिकति एउटा बाइक किन्ने कुरा गर भने क्या
ए ढुक्क हुन, म त फकाइहाल्छु नि मामुलाई। म त मामुले त मैले भनेको मान्नुहुन्छ नि त, कलाएर मामुलाई फकाएर तिमीलाई एउटा म बाइक किनिदिउँला हुन्छ।
हो। वा यस्तो पो गर्लफ्रेन्ड त। अब भने चाहिँ हामी टाढा टाढा घुम्न गइन्छ, रोमाञ्च ए लङ ड्राइभ गइन्छ नि बाइकमा, कुरो बुझेनौ के?
कहाँ टाढो जाने नि, कुन ठाउँ जाने के तिमीले भन न।
ल तिमीले जुन ठाउँमा पनि त्यही पुऱ्याउँछु म। मनाङ, मुस्ताङ, पोखरा, अब कहाँ कहाँ जाने के अब यो हाम्रो अब।
होइन मुस्ताङ त जाडो छ नि, पोखरा जाम्ला।
ल ठिक छ, तिमी जहाँ भन्छौ त्यहाँ लाने काम मेरो, बाइक किन्ने काम तेरो है, मिलाएर यताउता गरेर हामी चाहिँ जानुपर्छ, घुम्नुपर्छ, जे होस् मस्ती गर्ने हो कि।
टक्कलाई आज चाहिँ के खाने के यो पैसाले के खाने?
अब आज जस एउटा च्याट्ट परेर हुस्की मजा लिने, सेक्कसे लिने, के खान्छौ त?
के हुस्की भनेको फेरि? हुस्कीको कुरा ल्याउँछ के हुस्की भने?
के खान्छौ त?
मलाई नामै थाहा छैन।
को खाने त? को खाएर लागिन्छ नि त।
म चाहिँ कोक खाँदिनँ, म खाने भनेको के भन्नु अब, म तिमीले जे खान्छ त्यही खान्छु म नि,
के खाने? अब मैले हुस्की खाँदा हुस्की के हो रे, अनि अब लाग्दैन भने चाहिँ अब को खाए लाग्छ कि भनेर भने मैले।
भइहाल्छ नि।
ठिक छ होइन, जे आयो नि त्यहाँ गएर हेरेर स्पेसल चिज खाने हो कि, टक्क लगाएर यत्रो पैसा लिएर आएको छौ होइन। जस मम्मीलाई चाहिँ तिमीले चाहिँ फकाउनु सक्दो रहेछ कि
ए मम्मीले चाहिँ मैले जे भने त्यही मान्नुहुन्छ नि त, म घरको एक्लो छोरी हो, त्यही भएर माया गर्नुहुन्छ होइन?
हो? हो वा ओ my God, ल धनी छोरी परिछे, त्यही पनि बाउको र आमाको एक्लै छोरी।
हो नि।
वा गर्लफ्रेन्ड त गजब पारेँ कि मैले त, दङ पर्ने भयो। ल जे जस्तो हुन्छ रमाइलो गरिन्छ, हिँडिन्छ होइन त।
अँ
तिमीले चाहिँ जस एउटा बाइक किन्ने कुरा चाहिँ बाबुआमालाई फकाउने काम चाहिँ गर है ल।
अनि मैले बाइक किनिदिन्छु, तिमीले मलाई के दिन्छौ त?
तिमी त म नै भएपछि तिमीलाई के चाहियो? ती आज त आमा फुर्ती फार्ती देखाएर म जस्तो कोही छैन जस्तो गरेर यस्तो 5000 रुपियाँ ल्याएको, तिमीले मलाई त ए अर्कै मान्छे सोध्नु थाल्यो होइन आज।
ओहो तिमीसँग जाब, तिमीसँग दुई कौरी मान्छेसँग तिम्रो लेभल मिल्दैन मसँग, बुझ्यौ? ठुलो कुरा नगर मसँग।
लोबल मिल्छ मिल्दैन के गर्छ हेर, स्ट्यान्डर्ड हेर न, स्ट्यान्डर्ड के कुरा गर्छ तेरिका यार तिमी।
अरे यार मेरो हेर न, मेरो हेर, मेरो हेर न पहिला। अरे बाबा तिमीले सोच कि म जस्तो मान्छे पाउन भाग्य मान्यो कि, तिम्रो दिमाग छ नि भाग्य मान्यो, बुझ्यौ? क्या गरेको, नहाँस न, नहाँस नहाँस, धेरै नहाँस, बुझ्यौ?
मलाई हाँस्यो त हाँस्यो, यस्तो कुरा छ हाँस्यो हो त्यो कुरा तिम्रो कुराले त हाँस्ने होइन, मुर्छा परेर लड्छ, बिहोस भएर लड्ने भइसक्यो।
तिमी त सात जुनी पनि ए भगवान् भनेर पनि तिमी म जस्तो मान्छे पाउँदैनौ क्या,
हो
हो नि?
हो
के हाइट गरेको
प्रभु, मैले कस्तो मान्छे भेटाइछु अहिले है तेरिका। अहिले एकैछिनमा मिल्ने एकैछिनमा जाने।
तिम्रो अनुहार हेरेको छौ ऐनामा एकचोटि जा हेर त।
बरु तिम्रै हेर त यहाँ कस्तो रहेछ, यहाँ देखाइदिन्छु म।
ओ my गड कस्तो राम्रो कि म यार, सो
आफूले आफैलाई राम्रो भन्ने तिमी घमण्ड नगर न, आफूले आफैलाई राम्रो भन्ने मान्छे कहिले पनि राम्रो हुँदैन। जब तिम्रो तारिफ मैले गरेँ भने अथवा मेरो तारिफ तिमीले गर्यौ भने त्यो चाहिँ राम्रो हो कि।
हो हो,
तर त्यो आफू ऐना हेर्ने आफै राम्रो गर्ने मान्छे कहिले पनि राम्रो हुँदैन।
मलाई त आफूलाई आफूलाई राम्रो लाग्छ। हो त, अनि आफै अनि हेर्दा त राम्रो लाग्छ भन्नु त।
अर्काले तारिफ गरिदिनु पऱ्यो कि त्यति फलानी त कति राम्रो छ आहा भन्ने खालको, त्यहाँ तिमी आफै राम्रो भन्छौ भने कसले राम्रो त्यस्तो नि हुन्छ राम्रो भनेर।
हो त,
मैले अह कति राम्रो तिमी भनेको तिमी खुसी हुने हो नि, आफै राम्रो हो म यस्तो उस्तो यहाँ त्यहाँ यस्तो गरेर कसरी राम्रो हुन्छ?
भन्छु त अनि।
त्यस्तो कुरा राम्रो हुन्छ। ल जे होस् जे छु भयो भयो होइन। आज तिमीले खर्च गर्नुपर्ने छ, खर्च ल्याएछु, पैसा ल्याएछु आमासँग यताउता भनेर गएर रमाइलो गरिने हो, अरू कुरो थाहा छैन मलाई।
त्यो तिमीले लगिदिन्छौ, उहाँ राख्छु भनिसक्यो।
तिमीले खल्तीमा राख, बेलुका तिरे भयो नि खर्च, पैसा तिरे भइहाल्यो क्यास।
तिमीले तिर्ने यता यता म त मलाई यता चाहिन्छ अहिले भन्छ मलाई, बुझ्यौ?
त्यस्तो कुरा नगर नगर न क्या, त्यस्तो कुरा हुन्छ।
हो त अनि।
झन् आज झन् खर्च गर्ने तिमीले पैसा, आज त मसित छैन, हिजो अस्ति मैले गरेँ आज तिमी गरेँ भनेर
तिम्रो खै यो सिक्री बेच न, खै यो सिक्री हेर, यो सिक्री बेचेर खुवाउ न त मलाई।
पैसा आउनु के पित्तलको के यो मैले उसको लगाएको त्यत्तिकै होइन।
अनि यस्तो किन फाल्देऊ सुटालेर पितलको लगाउने यत्रो मान्छे अनि म सुन एक देखाउँछ, फाल्देऊ न, के पितलको लगाएको?
यो होइन, यो पित्तल लगाएर यसै हुन्छ है भनेर पित्तल लगाइदिएँ कि।
छ्या, पितलको लगाएर ठुलो कुरा गर्ने मसँग।
पित्तल लगाइदिएपछि कसैले आँखा लगाउँदैन नि त पित्तल, नत्र त सबैको आँखा लाग्छ नि।
पितल
गर्लफ्रेन्डदेखि लिएर चोर नागास फटाएको पनि आँखा लाग्छ भने यो पित्तल हो भनेपछि सिद्धियो नि त।
हो, काहीँ नपाएको सुन लगाएछ, पितल र शीतल भन्छ।
कस्तो झरपुरा पित्तल लगाइरहेको छ, पित्तलै हो क्या यो पहेँलो पित्तल। ए छोडिदेऊ न यो के त
सायद ऊ होला सायद, डायमन्ड होला सायद।
डायमन्ड हो कि भाइमन हो, जे छ होइन लगाएको छ, जेसुको लाइन थिच्दैछु हो।
ए भयो, अब जानुपर्छ क्या, ढिला भइसक्यो।
ल जान्ने हो
कतै गफ गफ मात्र गर्ने कि जाम न भनेको भोक लागिसक्यो क्या मलाई चाहिँ।
तिमी घर खाना खाइनौ?
अँ, खाना खाएर आएको नि। मम्मीलाई म बाहिर जान्छु एकछिनमा आउँछु भनेर म आएको, अहिले मम्मी फेरि आउनु भएको होला सायद मलाई खोज्दै।
ए भनेपछि मम्मीलाई घुर्की लाएर खानासाना नखाएर।
तँलाई यहाँ कहाँ गएकी 5-5 हजार रुपियाँ भातै खान नभइकन, तँलाई भातै खान नभ्याइकन तँलाई 5-5 हजार रुपियाँ लिएर हिँडेकी छोरी त्यही नागालाई भेट्ने रहेछ होइन? तँलाई बिहानदेखि हतार राम्रै कतिखेर घरबाट निस्किने जस्तो, कतिखेर घरबाट निस्किने जस्तो उसलाई हतार भएको त यो पो रहेछ त, यो केही न केहीको त बुङ्गालाई भेट्नलाई। त्यस्ता भिखारीसँग योसँग फकाइ फकाइ पैसा लिएर अनि उडाउँदो रहेछन्, मजा गर्दो रहेछ। कस्तो भिखारी, हेर्दा पनि बाउ जस्तो त ती माथि भिखारी जस्तो सधैँको फकाइ फकाइ यस्ता केटाकेटीलाई फकाइ फकाइकन लगेर पैसा माग्न लगाएर त्यस्ता भिखारीसँग जिन्दगी जान्छ भन्ने सोचेकी छेस्?
म त्यसलाई माया गर्छु नि त अनि। के थाहा जान्छ कि
लाज शरम पचेकी। दिनै पछि यत्रो सम्झाइरहेछ बुझाइरहेछ, नानी जमाना खराब छ, जमाना राम्रो छैन, त्यो नगर, त्यो उसलाई छोड भनेर कतिपल्ट भनिसकेँ मैले।
यहाँ गाली नगर्नु न।
त्यो हेर्दा पनि बाउभन्दा पनि जेठो, 5 वर्ष जेठो होला तेरो बाउभन्दा त्यो।
जेठो भयो के भयो त, म त्यसलाई माया गर्छु सकी गर्ने।
गतिलै हेरिसेस्, राम्रै हेरिसेस्, केटा पाइँदैन, मरेछन् सबै। तँलाई एउटा कुरा थाहा छ, तँ जस्तै छोरी हो उसकी स्वास्नी पनि, तँ जस्तै छोरी छोराछोरी होला नि तेरो त्यसका घरमा पनि।
अनि भयो के गर्नु त म?
एउटा छोरी मान्छे भएर त्यति विचार गर्न सकिँदैन? छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुनुहुन्छ। बिहानको पैसा कहाँ गयो अहिले? पैसा ल्याए मलाई।
ए जाब 5000 दिए ठुलो कुरा गर्नुहुन्छ मान्छेको, उहाँ आमाबाले कत्रो कत्रो करोडो दिएका हुन्छ त केही हुँदैन। जाब खालि 500 मागेछ।
तेरो लागि जा बाबा, बाउले उहाँ कति डिग्रीका घाममा त्यो मरुभूमिमा कमाएको पैसा
खै लिन तपाईँ पैसा, मलाई चाहिँदैन पैसा। जानु, खालि 5 रुपियाँ लागि खालि ठुलो कुरा गर्नुमा खालि गाली गर्ने, खालि काम नपाएको जस्तो।
तेरो लागि थोरै हो, मेरो लागि त लाखौँ हो। यी अचेलका छोराछोरीले पनि तुरुक्कै रुवाए। भगवान्, कति दुःख दिएको यो छोरीले मलाई।